यो अनौरा हँसिया पुऱ्याउन आएको म। अब जोत्नु पनि पर्ने भयो, अब जोत्छु।
यहाँ गुड रहेछ हेर त के।
बुवाले सानो गरेर थाल्नुपर्छ, म तल्लो ठुलो गरेर थाल्नु पऱ्यो। बुवाले यो सकेपछि काठमाडौँदेखि आउनुभएको छ जोत्नलाई, फेरि पाला पाइएन भन्नुहुन्छ होला।
मलाई धेरै रिस उठ्छ जोतेको बेला फेरि भेट्न।
हाम्रो काँक्राहरू यस्तो छ। अहिले म काँक्रा देखाउँछु तपाईँहरूलाई।
बल्ले ए बल्ले, यहाँ हेर त के के गुड छ यहाँ।
साथीहरू, म नि यहाँ झर्दैछु बारीमा।
तलबाट होइन माथिबाट आइज न फेरि तल झर।
बारीमा नझरौँ, यहाँनिर मैले के को गुण देखेँ होइन, त्यो देखाउनु पऱ्यो। छ त केही
खै
यहाँनिर
पानी जाँदा ल्याएको मैले जेठमा।
म जाँदैछु है साथीहरू, के को गुण रहेछ यो देखाउँछु म तपाईँहरूलाई। यस्तो चरा, ल हेर्नुहोस् यहाँनिर गुण देखियो। चराले यस्तो राम्रो गुण बनाएको रहेछ, छैन चरा फुल पार्न बनाएको कि उडिसकेको हो कि बच्चा काटेर यस्तो रहेछ त्यसको घर है। यस्तो छ कन्डिसन। अब यहाँ तल चाहिँ काम हुँदैछ। यो चाहिँ म डेली युट्युबमा भ्लग बनाउँदै हालिरहेको छु डेली, किनभने अब अहिलेको समयमा सोसल साइटलाई राम्ररी चलाएन भने चाहिँ अलिक पछि परिन्छ भन्ने एउटा भनाइ पनि छ र आफूले त धेरै समय अगाडिदेखि यो यसमा काम गरिराखेको भएकोले गर्दा यसरी हाल्न मन लाग्छ। अब भाइरल नहुनु नचल्नु आफ्नो ठाउँमा छ, तर एउटा यो फिल्डमा काम गरेको चाहिँ लामो 4-5 वर्ष भनेको एउटा लामै अनुभव मान्छु म। मैले भिडियो खिचेर हाल्ने खोला उहाँ तल छ, डाँड खोला भनिन्छ त्यसलाई होइन। तल सिस्नेरीको भ्यू हो त्यो, तल पञ्चकन्या स्कुल तल छ। अनि यो रिट्ठाको रुख हो। पहिला पहिलाको समयमा साबुन नहुँदा चाहिँ यो रिट्ठाबाट चाहिँ रिट्ठालाई साबुन मानिन्थ्यो अरे, फिँजाउँछ यसको। ए साबुन बनाउने कुरा रिट्ठा भनिन्छ यसलाई। त्यहाँ जोत्दै हुनुहुन्छ बुवाले। यो छ सानो गरा, यो पनि जोत्नु पर्ने, म नि जोत्छु। मैले अलिअलि जोतेँ हिजो अस्ति, अनि आज चाहिँ बुवाले जोत्नु भएको छ। काँक्रा देखाउनु पऱ्यो तपाईँहरूलाई भनेको। मैले यहाँ बुद्ध चित्रको बिरुवा रोपेको छु, हेर्नुहोस्। यो यसलाई धेरै पानी चाहिँ पार्नु हुँदैन अरे भन्ने सुनेको हो होइन। यसलाई टच पनि धेरै नगरौँ, साह्रै माटो र माटो हाल्नुपर्ने छ, मल धेरै हाल्नु हुँदैन फेरि यसलाई। यहाँ छ 10 बोट लगाएको यो, अब कति त मरेछ होइन। यहाँनिर यो मलाई थाहा थियो हिजो अस्ति नै, तर यहाँ आएको चाहिँ थिएन मरेको छ भनेर। पानी चाहिँ हाल्न आउँछु कहिलेकाहीँ भ्याउँदा। देखिन्छ त, देखेँ नि। ए यो मरेको हो क्या यो बिरुवा यहाँ छ। 10 बोटमा चाहिँ 4 बोट मरेछ, अरू बाँकी छ। काँक्रा देखाउनु पऱ्यो तपाईँहरूलाई। काँक्रा होइन, हेर्नुहोस् त्यहाँ पनि छ, यहाँ पनि छ, ऊ त्यहाँ पनि छ। एउटा त्योभन्दा कलिलो देखाउँछु, यहाँ छ। हेर्नुहोस् काँक्रा यस्तो छ। यहाँ झन् त्योभन्दा कलिलो काँक्रा छ अर्को, यहाँ हुर्किँदै गरेको छ। त्यस्तै गरी यहाँ हेर्नुहोस्, यहाँ पनि अर्को काँक्रा छ। अब यो काँक्राको पनि एउटा इन्ट्रेस्टिङ कुरा छ, अलि पछि हो। कहिले एउटा चौथी भन्ने एउटा दिन आउँछ, त्यतिखेर चाहिँ काँक्राहरू चोर्न मिल्छ। गाउँको कसैको काँक्राहरू चोर्न राति चोरिन्छ। धेरै काँक्रा हुनेहरूले त बारीमा रुँगेर पनि बस्छन्। पहिला पहिला त्यस्तो थियो चलन, आजभोलि त अब त्यस्तो छैन, मान्छेहरू अलिक धेरै अल्छी भइसके, त्यस्तो चलनहरू हराउँदै गएको छ। र नयाँ पुस्ताले झन् यो नेट इन्टरनेटसँग अलिक क्लोज भइसकेपछि त यी कुरासँग एट्याच हुने कुरै भएन, धेरै भुलिसकेको छन्। यस्तो छ साथीहरू। Thank you for watching. आजको लागि यो भिडियो यति नै। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्न नभुल्नुहोला।
यहाँ डिलामुनिबाट हेर्दैछु।
यहाँ डिलामुनिबाट हेर्दै हुनुहुन्छ अरे एकजना यहाँ बहिनी हुनुहुँदो रहेछ, घाँस काट्ने।
घाँस काट्ने हो नि।
कहाँको बहिनी हो यो? होइन, घाँस चाहिँ राम्रो काट्नु हुँदो रहेछ। कसैलाई एकजना घाँस काट्ने मान्छे चाहिएको छ भने सम्पर्क गर्नुहोस् है। Thank you for watching guys. अब आफ्नो त ड्युटी सुरु भयो, यहाँ काममा लागेपछि फेरि दामी गर्न पाइँदैन। यहाँ अघि नै आइसकेको छ वार्निङ इस्यु आइसकेको छ सर म्यामहरूबाट। ल गएको, bye. Thank you for watching, bye bye.